नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज पनि बजारमा हेर्नुहुन्छ भने टर्नओभर वाइज खुम्चिएको देखिन्छ। मार्केट घट्दै गर्दाखेरि चाहिँ आज ब्रेकडाउन गर्दा अथवा स्टप लस हिट भइरहँदाखेरि चाहिँ टर्नओभर घट्नुले के सङ्केत गर्छ, किताबाट पनि केही घट्दो क्रममै रहेको देखिन्छ। नेप्से परिसूचक लगभग लगभग 20.68 अङ्कले चाहिँ घट्न पुगेको छ। आज सुरुवाती चरणबाटै मार्केटमा के देखिन्थ्यो भन्दा बन्ने एउटा छाटकाट देखिन्थ्यो, तर त्यो छाटकाट भने 12:30 बजेसम्म 1.5 घन्टा मात्रै रह्यो। त्यस पछाडि मार्केट एकरो किसिमले घटेको छ। त्यसले के सङ्केत गर्छ र टेक्निकल्ली वाइज के देखिन्छ, हामीले एउटा बुलिस अर्डर ब्लकको एरियालाई ब्रेकडाउन गरिसके पछाडि जसरी भोल्युम आउनु पर्थ्यो त्यसरी आएन होइन, अथवा भनौँ न स्टप लस हिट हुँदाखेरि पनि लगानीकर्ताहरूले स्टप लस गरेनन् भन्ने अर्थ यहाँबाट लाग्छ। आएर आज चाहिँ माथितिर पनि एउटा स्याडो देखिन्छ अथवा अप्पर स्याडो धागावाला क्यान्डल देखियो होइन। हिजो माराबोजु नै बनेर झरिराखेको थियो। आज क्यान्डल चाहिँ माथिल्लो प्राइस रिजेक्सनवाला क्यान्डल छ, तलतिर खासै जाने प्रयास गरेन र यसले अब हामीहरूले लिने रणनीतिमा कस्तो प्रभाव पार्छ होइन। माथिल्लो एरियामा बाई गरेका साथीहरूले यो बुलिस अर्डर ब्लकको जोनलाई भन्ने भत्काउँदै तलतिर आउँदाखेरि चाहिँ के स्टप लस गर्ने हो कि होइन भन्ने पनि धेरै साथीहरूको दुविधा रहेको हुनसक्छ। कतिपय साथीहरूले आज स्टप लस पनि गर्नुभयो होला, उहाँहरूले के गर्ने त्यसको बारेमा चर्चा परिचर्चा गर्नेछौँ, फ्लोर सिट अनुसार हेर्नेछौँ। त्यसै गरी सामान्य अपडेट छँदैछ, त्यसै गरी एसएस फोरबाट आएका बाई सिग्नल छन् भने तिनीहरूलाई पनि हेर्नेछौँ, सब इन्डेक्स हेर्नेछौँ र तपाईँले गरेका कमेन्टहरूलाई पनि लिनेछौँ है त। त्यसैले गर्दा आजको भिडियो महत्त्वपूर्ण हुनेवाला छ, तपाईँहरूले हाम्रो भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला र आजको भिडियो अलिकति छोटो बनाउन पनि म खोज्दैछु। र आज लगभग लगभग 5 कारोबार 6 कारोबार दिन चाहिँ घटिरहँदाखेरि चाहिँ नेप्से परिसूचकले एउटा जम्प चाहिँ हान्नुपर्ने हो भन्न धेरै साथीहरूको आकलन पनि रहेको छ होइन। त्यसको बारेमा पनि चर्चा परिचर्चा गरौँला। र तपाईँहरूले अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, भिडियोलाई एउटा लाइक गरिदिनु होला है त। हुन्छ, नेप्सेको सामान्य अपडेट गर्नुतर्फ लागौँ। पहिला आज 2751.42 आएर क्लोजिङ दिएको छ, 20.68 अङ्कले घटेको हो, 0.74 पर्सेन्टेजले। टर्न ओभर वाइज हेर्नुहुन्छ भने आज 8 अर्ब 37 करोड रुपियाँको चाहिँ खरिद टर्नओभर आएको छ। त्यसै गरी टोटल ट्रेड सेयरबाट हेर्नुहुन्छ भने 1,50,94,915 किताको चाहिँ आज खरिद बिक्री भएको छ। सुरुवाती चरणबाटै सामान्य बढेर अथवा सामान्य अङ्कले चाहिँ बढेर ओपनिङ भएको बजार भन्ने प्रयास गरेको थियो। यो हाई एउटा जुन हाई बनायो त्यो हाईलाई ब्रेक गरेर माथिसम्म पनि गएको थियो, तर सस्टेन हुन सकेन। 12:30 बजेतिरबाट नै लगभग लगभग अन्तिम आवरसम्म भनौँ न लगभग 2:30 बजेसम्म करेक्सन नै आयो। 2:30 बजे पश्चात चाहिँ मार्केट केही सम्हालिने प्रयास गर्यो र यो अन्तिम समय हुने आइरहेको कुरा पनि हो होइन। एकरो किसिमले मार्केट घटिरहँदाखेरि चाहिँ 2 बजे पछाडि पनि फेरि पनि घट्ने हो कि भनेपछि भनिसकेर त के हुन्छ त भन्दा फेरि स्टप लस गर्ने साथीहरू पनि हाबी हुन्छन् कि त्यो ठाउँमा होइन। जस्तै यो एरियाबाट जुन फर्किन लागेको थियो यहीँबाट खस्न थाल्यो भने पछाडि यो एरियामा के आयो त भन्दाखेरि चाहिँ गिरावट, ठुलो गिरावट आयो कि जो इन्भेस्टरहरू छन्, जो साथीहरूले खरिद गरेर बसेका थिए उनीहरूले स्टप लस गरिदिए कि यो एरियाबाट। 1 बजे पछाडिको भोल्युम हेरौँला अहिले एकैछिनमा होइन। यसरी 1 देखि 2 बजेसम्म चाहिँ 2:30 बजेसम्म चाहिँ मार्केटमा ठुलो टर्नओभर अथवा गिरावट चाहिँ राम्रो आएको छ। टर्नओभरले चाहिँ के साथ दिएको छ कि छैन एकैछिनमा हेर्नुपर्ने हुन्छ। मार्केट आज घट्दै गर्दाखेरि पनि 44वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो भने बढ्यो, 191वटाको गुमेको छ, 8वटाको जस्ताको तस्तै। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने आज नेस्टो लघुवित्तमा लगभग लगभग सर्किटकै लेभलमा कारोबार भएको छ 9.98 पर्सेन्टेजले। जिएमएलआई, विन लघुवित्त, एसएमएफएस, जिआरडिबिएल लगायतका कम्पनीहरू टप गेनरको लिस्टमा छन्। र जिएमएलआई लगभग लगभग चाहिँ बेच्ने 2000को टार्गेटै नै राखेको रहेछ कि जस्तो चाहिँ यहाँबाट देखिन्छ। मनोवैज्ञानिक एरिया पनि यो 2000 रुपियाँ प्रति किता होइन, 100का दरले किनेको आइपिओ 2000 पुग्नु भनेको चान्चुन पनि होइन। तपाईँहरूले अब एक लेभलमा भोलिको कारोबार दिनमा चाहिँ तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ है त। टप लुजरमा यदि हेर्नुहुन्छ भने युएलबिएसएल, सिक्लेस, त्यसै गरी आइसिएफसीको डिभेन्चर, युएसएलबी, एसजेसिएल लगायतका कम्पनीहरू आज लुजरको लिस्टमा छन्। टर्नओभर वाइज हेर्नुहुन्छ भने एनआरआइसी, एचआरएल, एनएलजी, जिएचएल, जिएमएलआई लगायतका कम्पनीहरूमा टर्नओभर धेरै छ। भोल्युम वाइज हेर्नुहुन्छ भने घलेम्दी।
Himalayan reinsurance, NRIC, HIDCL promoter र एनएलजीमा धेरै किताको खरिद बिक्री भएको छ। ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने GMLI, HRL, GHL, NRIC र एनएलजीमा धेरै पटक ट्रान्जेक्सन भयो। आज 311वटा कम्पनीको 87,156वटा ट्रान्जेक्सन हुँदै 1,50,94,915 किता 8,37,08,55,057 रुपियाँमा खरिद बिक्री भएको छ। सब इन्डेक्स वाइज यदि हेर्नुहुन्छ भनेदेखि ब्याङ्किङ इन्डेक्समा 0.44% गिरावट छ हैन। नेप्सेमा 0.74 को हुँदै गर्दाखेरि चाहिँ विकास ब्याङ्कमा 0.73 को गिरावट, फाइनेन्स 0.70 को गिरावट, होटल एन्ड टुरिज्म 0.99 को गिरावट, हाइड्रो पावर 1.16 को गिरावट, इन्भेस्टमेन्ट सेक्टर हेर्नुहुन्छ भने 1.51 को गिरावट, लाइफ इन्सुरेन्स 0.41 को गिरावट, म्यानुफ्याक्चरिङ 1.15 को गिरावट, माइक्रो फाइनेन्स 0.63 को गिरावट, म्युचुअल फन्ड 3.06 को गिरावट देखिन्छ। आज म्युचुअल फन्डमा एक किसिमको पहिरो नै गएको देखियो। नन लाइफ हेर्नुहुन्छ भने 0.68 को गिरावट छ। अदर इन्डेक्समा 0.08 को बढोत्तरी, ट्रेडिङ इन्डेक्स 1.65 ले चाहिँ आज घट्न पुगेको छ है त। यो थियो सामान्य अपडेट। टेक्निकल्ली हेर्नुहुन्छ भने एउटा बुलिस अर्डर ब्लकको एरिया जुन थियो, हामीले अर्डर ब्लकको एरिया रिटेस्टको जोन भनेर भनेका थियौँ होइन। यो एरियामा आएर के गर्यो त भन्दाखेरि चाहिँ आज बढ्ने प्रयास पनि गरेको थियो, ओपन भइसके पछाडि सस्टेन गर्न सकेन, त्यस पछाडि तल्लो यो सपोर्टलाई भत्काएर तलतिर आएको छ र एउटा ट्रेन लाइन खिच्दाखेरि चाहिँ यो ट्रेन लाइन नजिकै रहेको पनि छ होइन। यसरी ट्रेन लाइनले रेस्पेक्ट गर्दै बढिरहेको थियो र यो अब यो ट्रेन लाइनसम्म आउँदैन, यो एरियाबाटै फर्किन्छ कि भन्ने चाहिँ हामीले आकलन गऱ्यौँ होइन, जुनलाई इन्भ्यालिड गरेको छ। र आज प्रोफिट बुक गरेका साथीहरूलाई पनि म नराम्रो भन्दिनँ, किनकि यसरी सपोर्ट भत्काइरहँदाखेरि चाहिँ प्रोफिट बुक गर्नु, ट्रेडर्सहरूले चाहिँ प्रोफिट बुक गर्नु पनि लगभग ठिकै हो। र अब फ्रेस बाई कति बेला गर्ने भनेर भन्नुहुन्छ भनेदेखि अब यो एरिया होइन 0.23 को एरियाको जुन रेड पर्सन छ, अब त्यो एरियालाई भएका साथीहरूले अब टार्गेट बनाउने होइन, र त्यो एरियालाई ब्रेकआउट गर्छ भनेदेखि चाहिँ नयाँ लगानीकर्ताहरू चाहिँ त्यसको ब्रेकआउटमा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ बाइङ पोजिसन लिने भनेर चाहिँ मैले भन्न चाहेँ। र रिटेस्ट अलिकति बढी भएको हो कि होइन भन्नुहुन्छ भने रिटेस्ट चाहिँ अलिकति बढी नै भएको हो। यो एरियाबाट जसरी पहिलाको रेसिस्टेन्ट थियो त्यो एरियाभन्दा बिलो आउनु भनेकै के हो त भन्दा केही नेगेटिभ हुनु हो। र केही ब्रेकडाउन बिना भोल्युम मार्केट खसिरहँदाखेरि चाहिँ लगानीकर्ताहरूले अथवा अपरेटरहरूले चाहिँ कि फेक ब्रेकडाउन गराएर चाहिँ कि एकुमुलेसन गर्न खोजे कि जस्तो पनि यहाँबाट देखिन्छ। किनकि टर्नओभर वाइज यदि हेर्नुहुन्छ भने यहाँ आज एमएसिडीबाट डेली बेसिसमा त आज केही सेल सिग्नल दिइसकेको छ र हिस्टोग्रामको बार नेगेटिभ एरियामा रेड बार बनेको छ होइन। भोल्युम वाइज हेर्नुहुन्छ भने एभरेजभन्दा एकदमै कम, सुरुवाती चरणमा अलिकति बढी भोल्युम भए पनि म आवरी टाइम फ्रेम पनि लाएर हेर्न चाहेँ, सुरुवाती चरणमा अलिकति कम कम नै भोल्युम थियो होइन, बढ्ने प्रयास गर्दै गर्दाखेरि चाहिँ र घट्दै गर्दाखेरि चाहिँ के छ त भन्दा भोल्युम बढ्दो क्रममा रहेको छ कि होइन। त्यो अनुसार चाहिँ तपाईँले बुझ्नु पर्यो कि मार्केट घट्दै गर्दाखेरि चाहिँ सेलरहरू आत्तिएर अब बेच्नै नपाउने हो कि जस्तो स्थितिले नै बिक्री गरे भनेर चाहिँ यहाँबाट बुझ्न सकिन्छ। टर्नओभर वाइज खुम्चेकै छ, डेली बेसिसमा पनि खुम्चेकै छ भने पछाडि के छ त भन्दा टर्नओभर घट्दै गर्दाखेरि चाहिँ टर्नओभर स्टप लसको भोल्युम भने त्यति धेरै ठुलो आएको छैन है त। र अब तपाईँहरूले कुन पोइन्टसम्म होल्ड गर्ने भनेर भन्नुहुन्छ भने अब जो साथीहरूले बिक्री गर्नुभएको छैन उहाँहरूले चाहिँ एउटा पुल ब्याक चाहिँ पाउनुहुन्छ। यस्तो सपोर्टलाई ब्रेक डाउन गरिसके पछाडि अथवा ब्रेकआउट गरिसके पछाडि रिटेस्ट हुन्छ होइन, त्यो रिटेस्टमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त स्टप लस गर्ने हो भने पनि गर्न सक्नुहुन्छ। तर स्टप लस चाहिँ अब आज यो लोवर प्राइस त अन्तिम आवरमा केही रिजेक्सनवाला त देखिन्छ नै होइन, यस्तो सधैँ देखिएको पनि हो अन्तिम अन्तिम आवरमा होइन यो पोइन्टमा, र आज पनि सेम यो सिनारियो देखियो भने पछाडि अब हामीहरूले डिसिजन चाहिँ कसरी लिने भनेर भन्नुहुन्छ भने क्यान्डल नेगेटिभ बन्दै गर्दाखेरि हामी विकली बेसिसमा पनि एकपटक हेर्न सक्छौँ। विकबाट पनि हेर्नुहुन्छ भने माथिको एउटा अर्डर ब्लकको एरियालाई ब्रेकडाउन गरेर तलतिर आएको क्लियर देख्न सकिन्छ। माथि गएर एउटा एक लेभलमा चाहिँ लगभग सुटिङ स्टार क्यान्डल बन्यो होइन, त्यसपछि चाहिँ अहिले तलतिर माराबुजु क्यान्डल बन्न खोजेको छ। आज सोमबार दुई कारोबार दिन भयो होइन, दुई कारोबार दिनमै माराबुजु क्यान्डल देखिएको छ र यो एरियाबाट यदि फर्किने हो भने पनि यो एरियाबाट फर्किनु पर्थ्यो, तल्लो एरियासम्म आएको छ विकली बेसिसमा हैन। र बढी नै आउँछ भने पनि लगभग लगभग अब 2750को एरिया देखिन्छ हैन। यो जुन आज हिट पनि गर्यो, म डेलीमै फर्केँ। इन्डिकेटर वाइज अलिकति केही नेगेटिभ भयो होला। बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा आज मिड ब्यान्डलाई पनि ब्रेकडाउन गरेको छ भने पछाडि बोलिङ्गर ब्यान्डबाट जो साथीहरूले बाई सेल गर्नुहुन्छ उहाँहरूलाई पनि आज सेल सिग्नल प्राप्त भयो हैन, अथवा भनौँ स्टप लस हिट भयो, प्रोफिट बुक हिट भयो। अलिकति तल खरिद गरेका साथीहरूलाई प्रोफिट नै होला, माथितिर बाई गरेका साथीहरू त प्रोफिटमा हुनुहुन्न हैन, उहाँहरूको चाहिँ प्रोफिट स्टप लस हिट भएको देखियो डेली बेसिसमा। सुपर ट्रेनबाट यदि हेर्नुहुन्छ भनेदेखि आजबाट सेल सिग्नल छ सुपर ट्रेनबाट पनि। हाकिनासीबाट यदि हेर्नुहुन्छ भनेदेखि सरी हाकिनासीबाट पनि आज लगभग लगभग 4 कारोबार दिनबाट चाहिँ सेल सिग्नल आइरहेको छ हैन। पाराबोलिकले त हिजै सेल सिग्नल दिएको हो, आज 2 कारोबार दिनदेखि चाहिँ सेल सिग्नल दिइरहेको छ पाराबोलिक सारले पनि हैन। भने पछाडि मार्केटमा के छ त भन्दा केही नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिन्छ। र अब हामीहरूले यो एरियामा गएर चाहिँ अब बाई गर्न डराउन पर्ने स्थिति हो कि होइन भनेर भन्नुहुन्छ भने अहिलेको बाईमा तपाईँको रिस्कभन्दा ज्यादा रिवार्ड नै छ। सेल गरेका साथीहरूलाई अथवा साथीहरूले सेल गर्नुहुन्छ भनेदेखि पनि तपाईँहरूले सेलमा एकदमै रिस्क छ कि हैन। ल लगभग भोलि नै एउटा राम्रो तरिकाले अब बाउन्स ब्याक त एउटा आउँछ, त्यो कुन लगभग कन्फर्मै छ हैन। त्यो बाउन्स ब्याक भनेको 2790सम्मको त बाउन्स ब्याक छ नै हैन। बाउन्स ब्याक त जानै पर्ने हुन्छ नि त। यसरी ब्रेकडाउन गरिसके पछाडि यो एरियासम्म मार्केट चाहिँ जसरी पनि जानु नै छ र त्यहाँ त्यो एरियामा गएर क्यारेक्टर चेन्ज गर्छ या अर्को लो र सरी लोवर हाई बनाएर चाहिँ मार्केट तलतिर झर्छ, त्यसले चाहिँ त्यहाँ देखाउँछ कि हामीलाई भन्न सजिलो छ नि त हैन। यो एरियामा बिक्री गरेर यो एरियामा खरिद गरेको भए हैन, यो एरियामा बिक्री गरेर यो एरियामा खरिद गरेको भए। अहिले यो क्यान्डल हेर्दाखेरि त हामीहरूलाई एकदमै सजिलो छ यो भयो भन्ने कुराले, तर डिसिजन लिन एकदमै गाह्रो छ कि हैन। अब यो एरियामा हामीले बिक्री गरेनौँ भने फेरि तलतिर आउने हो कि हैन। कतिपय साथीहरूले त 2580 नै आउने हो भनेर पनि भन्नुहुन्छ हैन। के त्यस्तो हो त मार्केटमा भनेर भन्नुहुन्छ भने त्यस्तो होइन। अहिले केही राजनीतिक वृत्त पनि अलिकति चलबल भएको हैन र इन्भेस्टमेन्ट सेक्टरले पनि हिजो अलिकति हिट गरेकोले गर्दाखेरि चाहिँ अलिकति बढी रिटेस्ट भएको हो। मैले यो अझैसम्म पनि यसलाई मैले स्टप लस हिट भएको भनेर चाहिँ मैले भनेको छैन, भन्दिनँ हैन, किनकि अहिलेसम्मको लागि चाहिँ मैले रिटेस्ट नै मानेको छु। यसरी बढ्दै गर्दाखेरि चाहिँ लगभग लगभग 9-10 कारोबार दिनदेखि चाहिँ बढिरहेको थियो र अलिकति केही रिटेस्ट भएको छ र 2 कारोबार दिन 3-4 कारोबार दिन अन्तिममा जसरी बढेको थियो त्यति नै अहिले रिटेस्ट भएको हो। तथापि क्यान्डलहरू ठुल्ठुला थिए हैन। अब यो एरियासम्म ग्याप जुन ओपनिङ भएको थियो त्यो पनि फिलअप भएको छ, सबैबाट चाहिँ एकदमै राम्रो देखिन्थ्यो, तर पनि आज क्यान्डल नेगेटिभ भने बनेको छ। र तपाईँले अब के डिसिजन लिनुहोस् भनेदेखि तपाईँहरूले अहिले जस बिक्री गर्नुभएको छैन भनेदेखि अहिले वेट नै गर्नुहोस्। स्टप लस गर्ने हो भने पनि तपाईँको 2780 देखि 90 को पोइन्ट मार्केटले छिट्टै हिट गर्नेवाला छ, त्यो एरियामा हेर्न सक्नुहुन्छ। र अर्को लो पनि बनिसकेको छैन फेरि हैन। यो लोको आसपास अथवा यो लोभन्दा बिलो नआएसम्म त फेरि अर्को लो कन्फर्मेसन हुँदैन हैन, क्यारेक्टर चेन्ज भएको त मानिँदैन। त्यसैले गर्दाखेरि चाहिँ अहिलेको एरियामा केही इन्डिकेटरहरूले सेल सिग्नल दिए पनि भोलि केही सेलिङ प्रेसर आउला हैन, सुरुवाती चरणमै आउला, किनकि इन्डिकेटरबाट जो साथीहरूले बाई सेल गर्नुहुन्छ उहाँहरूले त भोलि सेल गर्नुहुन्छ हैन। त्यसलाई चाहिँ तपाईँले बाइङ अपर्च्युनिटीको हिसाबमै लिन सक्नुहुन्छ। तथापि आजको जुन एउटा प्याटर्न छ त्यो प्याटर्न चाहिँ नेगेटिभ हो है त। सब इन्डेक्स हेर्नुहुन्छ भने हामीले लगभग डेली हेरिराखेकै हो। म्यानुफ्याक्चरिङको पनि अझै रिटेस्ट अझै पुगेको छैन। नन लाइफमा यदि हेर्नुहुन्छ भनेदेखि एउटा सपोर्टको जोनमै छ, साइडवेज खेलिराखेको छ। लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भनेदेखि अहिले रिटेस्टको लागि ठ्याक्क रिटेस्ट भएको देखिन्छ र रिटेस्ट हुन आउँदै गर्दाखेरि चाहिँ लगभग लगभग 13,500को पोइन्टसम्म आउँछ भने पनि नेगेटिभ मानिँदैन।
विकास ब्याङ्कलाई यदि हेर्नुहुन्छ भनेदेखि अहिले विकास ब्याङ्क केही साइडवेज खेलिरहेको छ। ब्याङ्किङ इन्डेक्स हेर्नुहुन्छ भने आज सामान्य गिरावट र रिटेस्ट ठ्याक्कै रिटेस्ट भएको छ। फाइनेन्स हेर्नुहुन्छ भनेदेखि आज फाइनेन्स के गरेको छ त भन्दा तल्लो सपोर्टको जोनमा आएको छ हैन। यो सपोर्ट भत्काएर तलतिर आउँछ भने केही नेगेटिभ हुन्छ। र हाइड्रो इन्डेक्सलाई हेर्नुहुन्छ भनेदेखि आज यो सपोर्ट भत्काएर तलतिर आएको छ। यो अन्तिम अथवा भनौँ न अन्तिम क्यान्डल अथवा लास्ट आवरको क्यान्डल चाहिँ के बनेको छ त भन्दाखेरि चाहिँ ब्रेकडाउन गरेर बसेको छ कि है त। यो थियो हाइड्रो पावर। र आज फ्लोर सिटबाट यदि हेर्नुहुन्छ भनेदेखि के देखिन्छ, आज ब्रेकडाउन हुँदै गर्दाखेरि चाहिँ समरीमा हेरौँ, ब्रेकडाउन हुँदै गर्दा 55 नम्बर ब्रोकर आज टप टर्नओभर ओगटेको छ 13.84। यो नयाँ भनौँ न 55 नम्बर ब्रोकर सितिमिति माथिल्लो टपमा देखिँदैन, आज देखिएको छ, यसले केही गरे जस्तो छ। 58 नम्बर ब्रोकरको सेल छ, 42को पनि सेल छ, 45को बाई, 34को बाई, त्यसै गरी 44को सेल, 57को सेल, 49को सेल, 38को सेल र 6 नम्बर ब्रोकरको भने बाई छ। 55 नम्बर ब्रोकरले आज किन एग्रेसिभ भएर बाई गर्यो, कुन कम्पनी बाई गर्यो होइन? एनआरएन वरुणलाई अलिकति बाई, एचपिपिएल आरएचजिसिएललाई अलिकति बाई गरेको छ 58 नम्बर ब्रोकरले। यही ठाउँमा सेललाई हेर्नुहुन्छ भनेदेखि एमएलबिएल, एनआरआइसी लगायतका कम्पनीहरू सेल लिस्टमा छन्। एमइएल पनि 36% सेल र 55 नम्बर ब्रोकरलाई हामीले विशेष वाच गरौँ। सेलमा हेर्नुहुन्छ भने एनएलजी, जिएमएलआई लगायतका कम्पनीहरू सेल लिस्टमा। बाईमा हेर्नुहुन्छ भनेदेखि एनआरआइसी, जिएमएलआई, एनएलजी, केपिसिएल लगायतका कम्पनीहरू भने बाई लिस्टमा रहेका छन् है त। यो थियो फ्लोर सिट। र त्यसै गरी एसएस प्रोबाट आएका बाई सिग्नल छन् भने हामीहरूले तिनीहरूलाई हेरौँ अपडेटेड छ कि छैन। सिएफसिएल बाई टार्गेट 690, स्टप लस 643, एलआइसिएन टार्गेट 1259, स्टप लस 992, सिन्धु विकास ब्याङ्क 1280 टार्गेट राखेर स्टप लस 1008, एसएमबीलाई हेर्नुहुन्छ भनेदेखि टार्गेट 3138, स्टप लस 2471 र अप्पर हेवाखोला युएचइडब्लुए हेर्नुहुन्छ भने टार्गेट 956, स्टप लस 753, एलटिपी 846मा छ र सिग्नल पनि यही प्राइसमा नै आएको हो। यो थियो एसएस प्रोबाट आएका बाई सिग्नलहरू। तपाईँले गरेका कमेन्टहरूलाई पनि हामीले हेरौँ कि सामान्य कमेन्टहरू। बुल भनेको एक वर्ष भइसक्यो भन्नुहुन्छ, बुल मार्केट एक वर्षभन्दा पनि अझै धेरै भयो जस्तो लाग्छ मलाई। यसरी हेर्नुहुन्छ भनेदेखि लगभग लगभग बुल मार्केट कन्फर्म भएको चाहिँ यो एरियालाई ब्रेकआउट गरिसके पछाडि यो उच्च किसिमले बढ्दै गर्दाखेरि चाहिँ बुल मार्केट कन्फर्म भएको थियो र यो एरियामा रिटेस्ट हुन आउँदै गर्दाखेरि चाहिँ योभन्दा माथिबाटै फर्किँदाखेरि होइन यो एरिया यता यही एरिया सेम सेम एरियामै बुल चाहिँ कन्फर्म भएको थियो है त। तपाईँले यो एरियालाई जब ब्रेकआउट गरेको थियो यसरी धेरै लामो समयसम्म चाहिँ एकुमुलेसन भइसके पछाडि चाहिँ अप्पर ब्रेकआउट दिँदा बित्तिकै बुल कन्फर्म चाहिँ लगभग लगभग भएकै मानिन्छ। र कुनै पनि घटाइबाट बढ्दै गर्दाखेरि यदि हेर्नुहुन्छ भने 25% बढ्छ भनेदेखि चाहिँ के हुन्छ त भन्दा बुल मार्केट कन्फर्म मानिन्छ है त। बुल लगभग धेरै नै भइसक्यो, 20-22% त बुल उफ्री पनि सकेको छ। अब अहिले हामीले ख्याल गर्दैनौँ, अलिकति माथि गइसके पछाडि बुल त यतिखेर सुरु भइसकेको रहेछ भन्ने हुन्छ। एसजिआइसी 700को बाई आज म धेरै लिँदिनँ। एसजिआइसी हेर्नुहुन्छ भने 700तिरको बाई छ, यो एरियासम्म चाहिँ तपाईँले होल्ड गर्ने हो। स्टप लसको पोइन्ट खोज्नुहुन्छ भने 670 बिलो स्टप लस। मेरो बाई कहिले गर्ने, मेरो लघुवित्त अहिलेको प्राइसमा बाई भनिन, यो एरियासम्म चाहिँ के भएको छ त भन्दा रिटेस्ट भएको छ। अहिलेको एरियामा बाई भनिन र क्यारेक्टर चेन्ज भइसकेको पनि छैन भन्ने पछाडि स्टप लस पनि भनिन। र तपाईँले एकदमै फ्रेस बाई गर्ने हो भने यो कम्पनीलाई लगभग 820लाई जब ब्रेकआउट गरेको थियो त्यस पछाडि माथि सस्टेन गरेन, अर्को दिन नै क्यान्डलले इन्भ्यालिड गर्यो होइन, जसले गर्दाखेरि चाहिँ यसमा केही गिरावट आएको देखिन्छ। र तपाईँले घट्दै गर्दाखेरि आउँछ, यदि 750को आसपासतिर एकपटक चाहिँ रिस्क लिन भने सक्नुहुन्छ है त। 750तिर एकपटक रिस्क लिनुहोस्, स्टप लस भने 740 बिलो स्टप लस नै लिएर हिँड्नु होला। 735को बिन्दु राख्नुहोस्, 40 पनि नराख्नुहोस्, 35सम्म रिटेस्ट हुनसक्छ, 40सम्म 35को चाहिँ स्टप लस राख्नु होला है त। मेरोमा बाईको लागि जाने हो भने 50मा बाई, 35मा स्टप लस। एचएचएलको डब्लुएसिसी अब के गर्ने? एचएचएल 600मा गएर हाल्नुभयो, 557, 600 त अस्ति माथिल्लो प्राइसमा तपाईँले गएर बाई गर्नुभएको छ। म डेली टाइम फ्रेममै छु। यो एरियाबाट एकुमुलेसन भएर मार्केट बढ्न बढेको हो होइन। लगभग 0.23लाई आज ब्रेक गरेर तलतिर आएको छ। तपाईँले एकदमै वाच गर्नुहोला र अन्तिम आवरमा केही स्याडो लोवर स्याडो र अप्पर स्याडो बनेको छ, भोलि केही नेगेटिभ हुन्छ भने स्टप लसको लागि हेर्न सक्नुहुन्छ, नत्र यो एरियाबाट चाहिँ मार्केट फर्किने सम्भावना रहन्छ है त। भोलि नेगेटिभ बन्छ, 5 रुपियाँ तल आएर बस्छ भने पनि तपाईँले स्टप लसको लागि नै हेर्नुपर्ने हुन्छ, किन भन्दा 0.23को एरिया पनि ब्रेक हुन्छ है त। टिबिसिएल बाइङ एरिया, टिबिसिएललाई वेट, यो एरियामा पहिलाको रेसिस्टेन्ट अहिले सपोर्ट लिनु पर्थ्यो, अहिले सपोर्ट लिइराखेको छैन। तपाईँले 508देखि 10तिरको रेन्जलाई हेर्नु होला, यसको बाइङ जोन यो एरियासम्म आउला नआउला तल्लो रेन्ज होइन। यो अप्पर रेन्ज चाहिँ लिनुहुन्छ भनेदेखि लगभग 505देखि सम्म चाहिँ एउटा बुलिस अर्डर ब्लकको एरिया हो यो नै। यसलाई के मान्न सकिन्छ त भन्दा अबको लागि चाहिँ बुलिस अर्डर ब्लकको जोन हो होइन। तपाईँले यो एरियामा आउँदै गर्दाखेरि चाहिँ बाईको लागि भने जान सक्नुहुन्छ। अहिलेको सेम प्राइसमा चाहिँ म बाई भनिनँ। यदि रिस्क यो एरियामा रिस्क लिइसके पछाडि तपाईँको स्टप लस भने 490 बिलो स्टप लस हुन्छ। जिएमएलआई भोलि सेल गर्नु होला, तपाईँको आइपिओ छ भने भोलि जिएमएलआईलाई सेलमा राख्नुहोस् है। एचडिएल 1380को बाई छ, के गर्ने? होल्ड। एचडिएल अहिले धेरै नै साथीहरूबाट अलिकति हेपाइमा परेको जस्तो लाग्छ मलाई। एचडिएलमा के एकुमुलेसन चलिसकेको छ जस्तो लाग्छ मलाई है त। त्यही नि हेरिहालौँ के देखिन्छ टेक्निकल्ली वाइज। एचडिएल अहिलेको प्राइसमा गो फर बाई, यो प्राइसमा बाईको लागि जानुहोस् होइन। र तपाईँको स्टप लसको पोइन्ट भनेको 1170 बिलो आएर क्लोजिङ दिन्छ भने गो फर स्टप लस। यो सेम प्राइसमा पनि बाईको लागि जान सक्नुहुन्छ। एचडिएलमा 1380को बाई छ, कुन दिन बाई गर्नुभयो तपाईँले? 1380 बोनस खानुभयो। यो एरियामा रिटर्न लगभग पुल ब्याक देखिन्छ भने पछाडि तपाईँले वेट बोनस खानुभएको रहेछ, तपाईँको पच्छ है त। त्यो प्राइसमा बेच्न पाउनुहुन्छ केही दिनमै। एमसिएचएलको डिजिटल एनालाइसिस, एमसिएचएल मलाई आज अलिकति सन्चो नभएको भएर सेम प्राइसमा त म बाई भनिनँ होइन। तपाईँको बाइङ जोन भनेको 580को आसपासमा हेर्न सक्नुहुन्छ। बाइङ जोन भनेर मैले यो एरियालाई भन्न चाहेँ।
र टार्गेटको कुराकानी गर्नुहुन्छ भने 710 पहिलो टार्गेट सेट गर्न सक्नुहुन्छ, किनभने यो अल टाइम हाई पनि हो होइन। त्योभन्दा माथिको टार्गेट अहिले सेट नगरिहालौँ, त्यो एरियालाई ब्रेकआउट गर्छ र राम्रो भोल्युमसहित जान्छ भने चाहिँ हेरौँला। अहिलेको प्राइसमा गएर चाहिँ तपाईँले बाईको लागि भनिनँ, तपाईँले बाईको लागि वेट 580को एरियामा आउँछ भने गो फर बाई। 580देखि लगभग लगभग 560सम्म चाहिँ तपाईँले एकुमुलेसन गर्नुहोस्। 550 बिलो आउँछ भने गो फर स्टप लस। एसएनएलआई सानीमा किसान नेपाल एसएनएलआईलाई हेर्नुहुन्छ भने अहिलेको प्राइसमा गएर म बाई त भनिनँ होइन, यसरी यो लोतिर आइरहेको छ। डिमान्डिङ जोन हेर्नुहुन्छ भने लगभग लगभग 675को एरियालाई गो फर बाई। 675को पोइन्ट भनेको एउटा बुलिस अर्डर ब्लकको जोन पनि हो, यो एरियालाई बाइङ जोनको हिसाबमा राख्न सक्नुहुन्छ। टार्गेटको कुराकानी गर्नुहुन्छ 740 भन्दा माथिको टार्गेट अहिले सेट नगर्नु होला। यो अर्डर ब्लकको जोनमा चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। एसएनएलआईलाई सेम प्राइसमा भने होइन। रुरुको टार्गेट भन्नुहुन्छ, रुरु यदि तपाईँसँग छ भनेदेखि रुरुको टार्गेटको कुराकानी गर्नुहुन्छ भने म आवरली टाइम फ्रेममै छु होइन। यो एरियालाई रिटेस्ट गर्न केही फर्केको देखिन्छ, यो एरिया एउटा पहिलाको रेसिस्टेन्ट होइन, यो एरियालाई केही रिटेस्ट भएको छ भने यो अहिलेको तपाईँसँग होल्ड छ भने त टार्गेट 870 चाहिँ राख्न सक्नुहुन्छ होइन। र स्टप लसको पोइन्ट बोकेर हेर्नुहुन्छ भने 770 बिलो स्टप लस, त्योभन्दा माथि स्ट्रङली होल्ड 770-65को आसपाससम्म तानिन्छ है त रुरु। एचआरएल र एनआरआइसीमा कुन होल्डिङ गर्दा ठिक हुन्छ? एनआरआइसी भन्दा एचआरएल नै बेस्ट होला, किनकि यो भर्खरको आइपिओ पनि हो होइन, यसमा अपरेटरहरू लागिरहेका छन्, अहिले अपरेटरहरू छन् नै होइन, विभिन्न दृष्टिकोणबाट हेर्दाखेरि लगभग कन्फर्म भएकै कुरा हो। एनआरआइसी र एचआरएल दुइटै एउटै बिजनेस गर्ने कम्पनी हुन्। एनआरआइसी पुरानो हो, तर पनि त्यसको क्याप चाहिँ एचआरएल भन्दा एनआरआइसीको भने कम छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले एचआरएललाई होल्ड गर्दा पनि त्यसको प्राइसभन्दा यसको कम नै देखिन्छ होइन। भने पछाडि एनआरआइसी भन्दा एचआरएल नै बेस्ट हुन्छ है त। हुन्छ, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।